ब्रेकपछि स्वागत छ। देशमा एउटा अल्पसंख्यक समुदाय छ, बादी समुदाय। यो समुदाय विशेष गरी कर्णाली प्रदेशमा रहेको छ, अलिकति बढी सङ्ख्यामा। कर्णाली प्रदेशमा 5600 को हाराहारीमा यो बादी समुदाय रहेको छ। विशेष गरी दाङ, तुलसीपुर र घोराई क्षेत्रमा चाहिँ यो समुदायको बसोबास रहँदै आएको छ। पछिल्लो समय चाहिँ कर्णाली प्रदेश सरकारसँग बादी समुदाय यो सङ्घर्ष समिति भनेर उनीहरूले चाहिँ आफ्ना केही मागहरू राखे, 5 बुँदे माग, त्यो मागहरू सम्बोधन भएन भनेर यति बेला चाहिँ बादी समुदायले आफ्नो विरोध चाहिँ जारी राखेको अवस्था रहेको छ। र यो बादी समुदायसँग चाहिँ जुन संविधानले दिएको मौलिक हक प्रयोग गर्ने अधिकार पनि भएन भन्ने गुनासाहरू पनि सुन्ने गरिएको छ। के छ बादी समुदायको अवस्था, उनीहरूको माग के छ र सरकारले सम्बोधन गर्नुपर्ने अवस्था कुन कुन क्षेत्रमा रहेको छ, यिनै सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ बादी अधिकार सङ्घर्ष समितिका संयोजक हिक्मत बादी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँहरू सङ्घर्षमा हुनुहुन्छ अधिकारका लागि, अहिले कस्तो छ स्थिति बताउनुहोस्, त्यहाँबाट जाउँ।
हो, हजुर। यस्तो छ, बादी समुदायको स्थिति भनेको अहिलेदेखि मात्रै होइन, विगत लामो समयदेखि बादी समुदायको इतिहास फरक छ। हामीले बादी समुदायको इतिहास लिनै पर्ने हुन्छ। बादी समुदाय जब जति बेला एउटा चाहिँ सङ्गीत क्षेत्रलाई भनौँ, साङ्गीतिक क्षेत्रलाई एउटा जुन अहिले विभिन्न भनौँ न सेलिब्रेटीहरू आएर जुन महिनाको लाखौँ आम्दानी गरिरहनु, त्यो चाहिँ हाम्रो श्रेय हो। हामीले गरेको दुःखको कारणले गर्दा उहाँहरूले त्यो जुन पेसामा हामी सङ्गीतलाई चाहिँ आफ्नो पेसालाई अगाडि बढाउँदै गयौँ, जुन नाचगानमा हाम्रा दिदीबहिनीहरूलाई हामी आफै पनि त्यहाँ आफ्नो दिदीबहिनी लिएर गयौँ, त्यति बेला चाहिँ हामीलाई कुन ट्यागमा हामीलाई पछाडि पारे भन्नुहुन्छ भने हामीले यो देह व्यापार गर्ने समुदाय, यो माग्ने समुदाय, यो हामीले कहिले पनि मागेनौँ। हामीले आफ्नो जस्तै हामीले मादल बनायौँ, हामीले नाचगान गऱ्यौँ, त्यो बाबत उहाँहरूले पैसा दिनुको सट्टा उहाँहरूले हामीलाई अनाज दिनुहुन्थ्यो, त्यति मात्रै। अर्को कुरा हामीले फेरि त्यो नाचगान हामी पछाडि जाँदै पछाडि हो श्रम नै बेचेको हो।
जो स्याहार लाग्छ श्रम नै बेचेको हो।
त्यस कारण पछि पछि आएर फेरि हामीले के गर्यौँ, खोला हामीले हाम्रो मान्छे एकजना बित्नुभयो, एकजना मान्छे बितिसके कहाँ बित्नुभयो, दुईवटा बुढाबुढी गाउँतिर जानुभयो, नाचगानकै सिलसिलामा जानुभयो। त्यहाँ गइसकेपछि उहाँले आफ्नो श्रीमान बिताउनु भयो। श्रीमान बित्यो, गाउँमा माग्न जाँदाखेरि या नाचगान गर्न जाँदाखेरि चाहिँ आफ्नो श्रीमान बितिसकेपछि उहाँ चाहिँ खोलाको किनार फेरि बादी दलित समुदायभित्र पनि बादी समुदायलाई अलिकति छुवाछुत एकदमै बढी छ। बादी समुदायमा बादी समुदायलाई दलितहरूले पनि गर्ने व्यवहार त्यस्तो छ। त्यो भइसकेको कारणले गर्दाखेरि त्यो जुन आफ्नो श्रीमानको लास उठाउन पनि दलितदेखि लिएर कसैले पनि नछोइदिएको कारणले गर्दा उनले आफ्नो श्रीमानलाई डोकोमा हालेर खोलामा ल्याउनु पर्ने, किन बाल्लो खन्न सजिलो हुन्छ नि त। बाल्लो खनेर तपाईँको आफ्नो श्रीमान त्यहीँ गाड्दाखेरि कस्तो भयो होला। त्यति बेलाबाट हामीले बालुवा खोलाको किनार रोज्यौँ, खोलाको किनारमा हामीले आफ्नो परिवार आफ्नो बालबच्चालाई हामीले राख्यौँ। अहिले के भइरहेछ भन्नुहुन्छ, त्यही बालुवा पनि हाम्रो नाममा छैन। हामीले आफ्नो खेतीबारी जग्गा जमिन भनेर त्यही खोलाको किनारमा सम्झ्यौँ। जति बेला बालुवा आवश्यकता थिएन, जति बेला भनौँ पक्की घर बन्थेनन्, त्यति बेलासम्म हामीले कुर्यौँ। जब पैसा आउने भयो, जति बेला पक्की घर बन्ने भयो, जतिखेर त्यहाँ अब त्यहाँबाट पनि हामीलाई विस्थापित गराइयो।
हिक्मत सर, थोरै कुरा यहाँले उठाइहाल्नु भयो, मलाई उठाउन मन थिएन। देह व्यापारको कुरा यहाँले गर्नुभयो, यो बाध्यात्मक अवस्था हो अथवा के हो?
होइन, यो बाध्यात्मक पनि होइन, यो बाध्यात्मक भनौँ न, बाध्यात्मक एउटा हिसाबदेखि झट्टै हेर्दाखेरि बाध्यात्मक देखिन्छ, तर यो जबरजस्त बलात्कार हो। एउटा बादी समुदायमा के हो, अहिले धेरै अभियन्ताहरू, धेरै उपन्यासहरू लेखिए, धेरै किताबहरू आए, फिल्महरू बने, तर बादी समुदाय त्यही अघि मैले जुन मृत्युको कुरा गरेको छु नि, आफ्नो श्रीमान मृत्यु भइसके पश्चात उहाँ तपाईँको फेरि आफ्नो नाचगान उहाँ 4 दिनसम्म भोगाउनुहुन्थ्यो। आफ्नो श्रीमान बितिसकेपछि उहाँले त्यही खोलाको किनारमा चाहिँ आफ्नो घर बनाउनु भयो, त्यो बनाउन त्यो झिरले भनौँ त्यो कच्ची घर बनाउनु भयो। बनाइसकेपछि 4 दिनपछि उहाँ फेरि गाउँमा जाँदाखेरि उहाँलाई कसैले पनि खाना खायो भनेर सोधेन, कसैले पनि तिमीले के खायो भनेर सोधेन, तर उहाँले दिनभरि 4 दिनको भोको पनि उहाँले दिनभरि नाचेर दिनभरि गीत गाएर अनि उहाँले चाहिँ उहाँलाई के दियो, अनाज दियो। अनाज ल्याउनै आउँदाखेरि बाटोमा उहाँ चाहिँ के हुनु, बलात्कृत हुनुभयो क्या। त्यहाँदेखि उहाँ बलात्कृत भइसकेपछि बच्चा जन्मियो, बच्चा उहाँको पेटमा रह्यो। बच्चा रहिसकेपछि के भयो भन्नुहुन्छ भने फेरि गाउँमा जाउँ, त्यति बेला दलितदेखि लिएर सबैजनाले बादीलाई हेप्ने या तपाईँको हाम्रो कुरै कसैले नसुनिदिने भएको कारणले गर्दा उहाँले के गर्नुभयो, चुपचाप रहेर बस्नुभयो र उहाँको बच्चा जन्मियो। उहाँ चाहिँ बच्चा जन्मिसकेपछि बादी समुदायले यही हिसाबले चाहिँ लगियो।
अहिलेको सिनारियो के छ? अहिले कानुन सशक्त रूपमा छ, हरेक व्यक्तिले आफ्नो अधिकार पाउनको लागि कानुनसँग लड्न सक्छ।
अहिलेको अवस्था चाहिँ के छ भन्नुहुन्छ भने विभिन्न सङ्घ संस्थाहरूले एउटा चाहिँ जति पनि यो चेतनामूलक कार्यक्रमहरू जति पनि यो गरिरहनु भएको छ, यसले गर्दा केही न केही रोकथाम त भइरहेको छ। रोकथाम भन्नाले पनि अहिले बादी समुदायले नै देहव्यापार गर्ने भन्ने चाहिँ होइन। बादी समुदाय जति बेला तपाईँको एउटा मैले
अहिले जसरी यहाँले भन्नुहुन्छ नि, डोमिनेटेड रूपमा रहेको छ समुदाय अन्य समुदायबाट, अहिले त्यो सिनारियो छ कि छैन?
हो हो एकदमै एकदमै हो, अहिले पनि धेरै छ।
यहाँहरूले कस्तो महसुस?
मान्छेले त्यो दृष्टिकोणले हेरिरहेको छन्। अहिले पनि हाम्रा विभिन्न तपाईँको दिदीबहिनीहरू, हाम्रा दिदीबहिनीहरू अहिले पनि बलात्कृत भइरहेका छन्।
त्यो अवस्था छ, तर हामी उजागर गर्न सकिरहेका छैनौँ।
कारण के हो त?
कारण के हो भन्नुहुन्छ भने हाम्रो कुरा कसैले सुन्दैनन्। हामीले जब राज्यले यो राज्यले नसुन्ने रहेछ, दुईवटा कुराहरू एकदमै डेन्जर रहेछन्।
राज्यले त सुन्छ नि, कानुनले त सुन्छ नि,
एउटा राज्य, एउटा भनौँ न यो राजनीतिक दल राज्य र यो एनजिओ र आइएनजिओ, यिनीहरूको पछि चाहिँ जबसम्म यिनीहरू यो न्यूनीकरण हुन्छ नि उनीहरूको व्यवसाय बन्द हुँदो रहेछ। पढ्न नपाउनु पर्ने, गरिब भइराख्नु पर्ने, एउटा मान्छे अलिकति माथि उठ्नु नहुने, त्यही समुदायको अलिक मान्छे अलिकति माथि उठ्नु नहुने, यो चाहिँ बनाउँदो रहेछन्। त्यस कारण यिनीहरूको भर पर्न चाहिँ हामी सक्दैनौँ।
राज्यले सुनेन यहाँहरूको कुरा।
सुनेन। हामीले 2077 साल फागुनको महिना कर्णाली प्रदेशमा 17 दिन आफ्नो बाल बालिका लिएर आफ्नो भएको घरमा भएको भाँडाकुँडासहित तपाईँको लिएर 17 दिन आन्दोलन गऱ्यौँ। यहाँ त काठमाडौँमा पनि 2064 सालमा हामीले यहाँ पनि आन्दोलन गऱ्यौँ। 2065 सालमा मन्त्री परिषदको निर्णय भयो, वादी समुदायलाई चाहिँ जुन एउटा पुनर्स्थापनाका कार्यक्रममा गर्ने भनेर भनियो, त्यो पनि भएन। 17 दिन हामीले कर्णाली प्रदेशमा मिनिमम 600-700 जना वादी समुदायका सबैजना जान केटाकेटी ल्याएर सबै लिएर आयौँ, तर पनि त्यहाँ 17 दिनपछि 5 बुँदे सहमति त्यो पनि कार्यान्वयन भएन।
त्यो 5 बुँदे सहमति कर्णाली प्रदेश सरकारसँग यहाँहरूले गर्नुभयो होइन?
भनेपछि 16 महिना बितिसक्यो।
त्यो कति समय टाइम फ्रेम थियो,
2 महिनाभित्र यथार्थपरक प्रतिवेदन मसँग यही छ, यो 2 महिनाभित्र यथार्थपरक प्रतिवेदन ल्याइसक्ने भनेको त्यो पनि भएन। यो जस्तै भएन, प्रदेश सरकारको भएन, केही पनि भएन, केही पनि गरेन।
त्यसको लागि किनै अनुसन्धान भएन, समिति गठन भएन, कर्णाली प्रदेश सरकारले केही गरेन। अनि यहाँहरूले सोध्नु भएन त्यहाँका मुख्यमन्त्रीज्यूलाई कि तपाईँहरूले सहमति गर्नुभएको कुरा के हो, यो किन कार्यान्वयन गर्नु भएन भनेर?
म त्यो अङ्ग सङ्घर्ष समितिको संयोजक भएको कारणले गर्दाखेरि म पटक पटक गएको छु। म पटक पटक मुख्यमन्त्री कार्यालयमा, सामाजिक विकास मन्त्रालयमा, कृषि मन्त्रालयमा, प्रत्येक मन्त्रालयमा नपुगेको म दिन छैन। म पनि अहिले पनि तपाईँको म प्रत्येक दिन चाहिँ वादी समुदायको जवाब हुन्छ, मिल्छ भन्नुहुन्छ, नाइ भन्नु न गर्नुहुन्न, त्यही हो।
उहाँहरूको जवाब के हुन्छ? यहाँहरूले अप्ठ्यारो माग राख्नु भयो,
अप्ठ्यारो होइन यो। जस्तै उहाँ हामी सम्झौता किन प्रदेश सरकारको कार्यक्षेत्र नभएको हुँदा जमिन हामीले खास गरी खेतीयोग्य जमिन, यो खेतीयोग्य जमिन पनि हामीले किन माग गर्नुपर्ने बाध्यता रह्यो भन्नुहुन्छ भने जब कोरोनाको महामारी आयो त्यति बेला हामीसँग न पैसा थियो, न हामीसँग खेतीबारी बनाउन खेतबारी, न हामीसँग बनाउन हाम्रो जागिर, न हामीसँग केही न केही पनि थिएन। हाम्रा खाना नपाएर, फेरि कोरोनाको महामारीले होइन, खाना नपाएर हाम्रो 3 जना मान्छे बित्नुभयो, त्यो भोकमरीले मर्नुभयो।
भोकमरीले
भोकमरी मरिसकेपछि हामीले अब सबै समुदायलाई मैले आग्रह गरेँ, अब यो चाहिँ होइन, हाम्रो समुदायलाई चाहिँ यसरी बस्नु त हुँदैन चाहिँ, अब हामीले भारतबाट निर्यात गरिरहेका छौँ। जब जति पनि सामानहरू हामी भारतबाट नेपालमा ल्याउँछौँ, या तरकारी हो, चामल, दाल, नुन, तेल, किन हामी सहयोग गर्न सक्दैनौँ नेपाललाई? हामी आफ्नो देशलाई चाहिँ सहयोग गर्न सक्दैनौँ, हामी कर्णालीलाई हामी सहयोग गर्न सक्दैनौँ, हामी उत्पादनतिर हामीलाई जोडिदिनुहोस्, हामीलाई खेतीको जमिन दिनुहोस् भनेर हामीले चाहिँ यस विषयमा चाहिँ माग राखेका थियौँ। हामी एउटै माग गरेका थियौँ, हामीले खेतीको जग्गा जमिन उपलब्ध गराइदिउँ चाहियो।
यहाँहरूलाई खेतीयोग्य जमिन चाहियो,
त्यो पनि कसरी चाहियो भनेको थियो भन्नुहुन्छ प्याकेज अनुसार। जस्तै हाम्रो पुस्तौँ पुस्तादेखि हामीले त सर कुनै पनि जग्गा हराएका छैनौँ क्या। जस्तै सरकार यो त अहिले जग्गा हो, हामी यहाँ बसौँ, यहाँ त्यो यो बादी समुदाय यहाँ बसौँ भनेर हामी अहिले बसे पनि 5 मिटरमा बसेका छौँ, 4 मिटरमा बसेका छौँ, 5 धुरमा बसेका छौँ। अहिले नि हामीले आफ्नो चेलीबेटीलाई चाहिँ दुःख दिएर गिट्टी छैन हो, आफ्नो चेलीबेटीहरूलाई बालुवाको चिसो बालुवामा चाहिँ सुताएर या चिसो बालुवामा चाहिँ बालुवा खन्न लगाएर हामीले 5 मिटर अहिले जग्गा किनिरहेको छौँ।
सरकारी जग्गा कब्जा गरेको छैन भन्न खोज्नु भयो यहाँले।
अब हामीले खेतीको जग्गा जमिन, खेतीको जमिन हामीलाई चाहियो, हामी खेती गर्न चाहन्छौँ, हामी कृषि प्रधान देशमा हामी दुःख गर्न चाहन्छौँ, आफ्नो हातलाई माटोलाई हात के अरे माटो आफ्नो हातमा खेलाउन चाहन्छौँ, हामी माटोसँग खेल्न चाहन्छौँ भन्दा हामीले अपराध गरेर त होइन नि। यो त सरकारले नै फाइदा हुने कुरो हो नि। हामीले के भन्दा 10 वर्षपछि अब हेर्नुहोस्, वादी समुदायले त सरकारले ट्याक्स दिन्छ, हामीलाई पनि यो देशलाई सिँगार्न मन छ भनेर भनिरहेका छौँ, तर सरकारले सुन्दैन।
बादी समुदाय हिजोदेखि आजसम्म बल्ल आएर चेतनामा अभिवृद्धि भएको हो, बल्ल चेतना खुलेको जस्तो देखियो है।
एकदमै यो जब महामारी, यो महामारीहरू आउँदो रहेछन् क्या बिचबिचमा, हामीलाई नत्र वास्तै हुन्थेन, हामीलाई खाना बिहान बेलुका एकदम हुन्छ नि, अब हामी एकदमै हो एकदमै
किन यहाँहरू कस्तो बिन्दासको समुदाय थियो यहाँहरूको, किन यहाँहरूले भविष्य सोच्नु भएन, आफ्ना बालबालिकाहरू सोच्नु भएन?
भविष्य
किनकि हरेक समुदायमा जाने हो भनेदेखि हामीले चाहिँ अब अर्को पुस्तालाई, भावी पुस्तालाई पनि सम्पत्ति जोड्नुपर्छ भन्नेको सोच देखिन्छ। बादी समुदायमा भर्खर मात्रै चेतना पलाएछ है, के कारणले हो यो?
देखिन्छ एकदमै, यो एकदमै। किन चाहिँ यो कारण किन भन्नुहुन्छ भने अबको बदलिँदै गरेको समय, बदलिँदै गरेको परिवेशले गर्दाखेरि वादी समुदायमा अरू सरह बनाऊ कि भनेर अब हामी जस्ता युवाहरू धेरै छौँ, हामी जस्ता युवाहरूले अब हाम्रो समुदायलाई हामी सोचौँ है भनेर लागि परेको कारणले गर्दाखेरि यो असम्भव हुँदैछ, बिस्तारै उठ्दैछ
बिस्तारै झिल्का उठ्दैछ भनौँ। अब वादी समुदायका यी 5 बुँदे मागहरू सरकारले सम्बोधन गर्नतर्फ खास ध्यान दिएको छैन। अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
छैन। अब हामीले यही आन्दोलनलाई एउटा चाहिँ भनौँ न हाम्रो एउटा सफलताको हिसाबमा लिन खोजिरहेका थियौँ। झन् जुन आन्दोलन गऱ्यौँ, आन्दोलनबाट वादी समुदायलाई केही राहत पाउनुपर्छ, वादी समुदायले के गर्न पाउनुपर्छ भन्ने एउटा चाहिँ एउटा भनौँ न एउटा चाहिँ हामी उदाहरण दिन खोजिरहेका थियौँ, तर त्यो चाहिँ सम्भव भएन र रहेन। वादी समुदायका हामीले अझ पनि अहिले पनि कर्णाली प्रदेशमा हामी जस्तै खोलाको किनार किनारमा 5 जना 2 जना 3 जना बच्चा स्कुल जानु नपर्ने, स्कुल नआउने होइन, स्कुलले अब खोला किनारबाट कति टाढा जानु स्कुल, न बत्ती छैन स्कुल गाउँघरमा। अनि यो नभएको कारणले हामीले के गर्यौँ, अब जति पनि आन्दोलनमा आएका बालबालिका थिए, बाबुआमाको हात खुट्टा छन्, जानुहोस् काम गर्नुहोस् तपाईँहरूले दिउँसोको। अब हामीले के गरेका छौँ भने बादी समुदायका अब प्रायः काम कम गर्ने, किन काम गर्ने, हाम्रो खेतीबाली छैन, जागिर छैन, रोजगारको सिर्जना त्यस्तै छ नेपालमा, अब कहाँ जानु, आफ्नो बालबालिका लिएर फेरि इन्डियातिर जानुपर्ने। हाम्रो विकल्प भने विदेश पनि होइन, फेरि विदेश त हाम्रो त लागि साउदी कतार पनि कस्तो कस्तो भइरहेको छ, हामी कामै गर्न जान पाइरहेका छैनौँ। हामीले के भन्छ कमसेकम साउदी कतार दुबई यी देशहरूमा पठाउनुको लागि पनि बादी समुदायको लागि एउटा छुट्टै किसिमको प्याकेज गरिदिएको कति राम्रो हुन्थ्यो होला। आर्थिक हिसाबमा त अलिकति माथि उठ्थ्यो नि बादी समुदाय। अहिले पनि हामी कालापाहाडमा जान बाध्य छौँ। हाम्रो बगाया लाएर आफ्नो छोराछोरी लिइसकेपछि ऊ आउँदाखेरि उल्टो भनौँ न पछि दिउँला भनेर ऋण लिएर आउनुपर्ने अवस्था छ। आफ्नो बालबालिकाको भविष्य त्यहीँ डामाडोल गर्नुपर्ने, त्यो नहुन दिनुको हामी जति पनि एनजिओ आइएनजिओहरू छन् अहिले भइसकेपछि मात्रै यसको चाहिँ उजागर गर्नुहुन्छ या सहयोग गर्नुहुन्छ क्या। जस्तै बालविवाह भइसक्यो त्यसपछि मात्रै खोजी गर्ने, यसलाई चाहिँ अलिकति ठुलो इस्यु बनाउने। तर हामीले के गर्नु
समस्या जड पत्ता लगाएर समाधान गर्नेतर्फ ध्यान गएन।
छैन, त्यो हामीले के गर्यौँ, अब बादी समुदाय फेरि तपाईँको 10 वर्षभित्रमा विचार गर्ने होइन, अब 10 वर्षमा बादी समुदायलाई सक्षम बनाइसक्ने, त्यो पनि बालबालिकालाई फेरि अब हामीभन्दा अगाडिको पुस्ता त सक्यो गयो, अब किन कुलतमा छ बादी समुदाय, जमिन छैन, किन कुलतमा गयो भन्ने प्रश्न पनि आउँछ, किनकि केही कामै छैन त के गर्नु त। मान्छेलाई आफ्नो साथीहरू, आफूसँगै खेलेको साथीहरू कोही माननीय भएका छन्, सांसद भएका छन्, मन्त्री भएका छन्, कोही जागिरे भएका छन् होइन, तर आफू छैन के गर्नु त। त्यो
राजनीतिले कसरी सम्बोधन गर्छ यहाँहरूलाई भोट माग्दा जाँदाखेरि?
यस्तो राजनीति भनेकै मैले भनिहालेँ नि अघि नै, राजनीति उनीहरू भन्ने त हामी तपाईँको सबै माग पुरा गर्छौँ, यसमा दुई मत नहुनुहोस्।
तिनीहरू के भन्छन्, के भन्छन् यहाँहरूको समुदायसँग भोट माग्दा?
अहिले चाहिँ हामी गर्छौँ, यति बेला चाहिँ हाम्रो सहमत थिएन, यति बेला चाहिँ हामी थिएन, अब चाहिँ गर्छौँ।
स्थानीय चुनाव सकिएको छ, के भन्थे यहाँहरूसँग भोट माग्दा?
हो, स्थानीय चुनावमा तपाईँले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ। तपाईँलाई के आवश्यकता छ, जग्गा छैन, घर छैन, तपाईँको छोरा पढाउनु पर्ने छैन, सबै गर्छौँ। तर पछि के भन्छ, कानुनले मान्दैन, कानुन नियम यस्तो छ, नियम यस्तो छ भन्नुहुन्छ, हामीलाई रोक्नुहुन्छ,
भनेपछि सम्बोधन हुँदैन।
हुँदैन।
शिक्षाको अवस्था कस्तो छ बताउनुहोस् त। यहाँहरूको कर्णाली प्रदेशको यहाँ संयोजक हुनुहुन्छ सङ्घर्ष समितिको, त्यहाँ शैक्षिक अवस्था कस्तो छ बादी समुदायको?
हो, बादी समुदायमा सजिलो अवस्था दुई चारजना त हुने नै भए, दुई चारजना 400 जना चाहिँ विभिन्न एनजिओहरू आइएनजिओ ल्याएर पढाइदिइरहेका छन्। यो अलिकति लेभल बढ्दै बढ्दै गएको छ एजुकेसन क्षेत्रमा। तर जस्तै हामीले कल्पना गरेका छौँ, जति हामीले यो हामी हाम्रोबाट जानुपर्ने बादी समुदाय शिक्षा हुनुपर्ने, त्यति चाहिँ भएको छैन।
सोचको स्तर कस्तो छ?
सोच त्यो चाहिँ अहिले चाहिँ बाबुआमा पनि छ, बालबालिका पनि छ, तर खानालाई खाद्यान्न छैन, बस्नलाई घर छैन।
पढ्नुपर्छ भन्ने जागरण कतिको आएको छ?
अब भनौँ न, आफू छोराछोरीले झट्ट आएर हेर्दाखेरि कहिलेको माटो खेल्न मन लाग्छ नि, माटो खेल्न मन लाग्छ कि सबभन्दा हामीलाई मनपर्ने भनेको माटो, किनकि हामी पुस्तौँदेखि हामीले माटो समातेका छैनौँ, त्यो हुन्छ नि कोदालो समातेर खनेका छैनौँ, हलो समातेर जोतेका छैनौँ, त्यो हामीले कति त्यो रोपाइँमा जाँदाखेरि त्यो हुन्छ नि हिलो हिलो खेल्न पाएका छैनौँ, त्यो नभएको कारणले गर्दाखेरि।
तर यहाँहरूसँग भएको जुन सिप छ नि त्यो पनि अमूल्य चिज हो क्या।
हजुर
त्यो सिपलाई यहाँहरूले विकास गर्न सक्नु भएन, अवमूल्यन गर्नुभयो, के गर्नुभयो भन्ने अब हामीले
हो, हामी हो यस्तो छ, हामीसँग भएको हामीले उत्पादन हामी हाम्रो सिर्जनामा भएको मादल, सुल्पाहरू, चिलिमहरू यी भनेको एकदमै बनाएको, हामीले बनाएको हो। त्यसै यसो के भने अरूले अहिले ब्रान्डेड बनाएर या नयाँ तरिकाले लगेर अरूले नै हाम्रो सिपलाई, हाम्रो कलालाई अरूले नै लगिसकेर सरकारले पनि हामीलाई त्यो किसिमको एउटा विभेदको रूपमा मात्रै हेऱ्यो क्या।
यहाँले पनि छोड्दै जानुभएको हो,
जस्तै हो मादल बनाउने बादीको बादी नै हो यो, होइन, यो दमा बनाउने दमाईको दमाई हो, यो त सबैभन्दा तल्लो निस्क्यो भन्ने अवस्था बनाइदियो कि हामीले बनाएपछि फेरि अरूले त्यही उत्पादन गरेपछि के हुन्छ, वा हो कति राम्रो भन्ने हुन्छ, तर हामीले बनाइसकेको हुन्छ, हामीलाई चाहिँ त्यसरी डोमिनेट गरियो
तर पेसागत रूपमा यहाँहरू अगाडि बढ्नु भएन हो।
भएन एकदमै।
किन, केले रोक्नु भएन?
त्यो यो राज्यले चाहिँ हामीलाई राज्यको यो अधिकारभित्र रहन्छ कि हामीलाई कस्तो बनाउने भन्ने कुरा त हामी त माटो हो नि त,
तर सधैँभरि राज्यको मुख ताकेर भन्दा नि मसँग भएको सिपलाई मैले प्रयोग गर्न सक्छु भन्ने खालको हिम्मत छ कि छैन यहाँहरूसँग?
होइन। हामीसँग हिम्मत नभएको होइन, हामीले उत्पादन गरेको, हामीले सिर्जना गरेको कला संस्कृतिलाई हामीमा हिम्मत नभएको भन्ने हुँदैन, हामीसँग हिम्मत छ।
किन छोड्दै जानुभयो त? गर्नुहोस् न, त्यो त अमूल्य सिप हो।
यो कस्तो छ भने जसको पावर पहुँच, अहिले मादलको सिजन कुरा गर्नुहुन्छ भने पावर पहुँच जसको छ, जसले राम्रो डिजाइन निकाल्न सक्छ, अलि काठ जस्तै मादलको बनाउनलाई त काठ चाहिन्छ, काठ हामीलाई दिइँदैन, सामुदायिक वनमा हुन्छ, सामुदायिक वन त्यही तपाईँको क्षेत्रीय बाहुनहरूको चाहिँ बाहुल्यता भएको चाहिँ ठाउँमा, अब दलितहरूको बाहुल्यता भएको ठाउँमा चाहिँ हामी बसेका हुन्छौँ, हामीलाई के हुन्छ त्यो काठ काट्न दिँदैन, अनि हामी प्रयोग गर्नु हामी कसरी उत्पादन गर्न सक्छौँ?
हेर्नुहोस्, त्यो प्रयोग गर्न दिँदैनन्, स्रोत नै छैन यहाँहरूसँग।
छैन, हामी कसरी गर्न सक्छौँ? नत्र हामीलाई त्यो भनौँ न आफूले गरेको कामलाई तपाईँको घृणा गर्ने, आफूले गरेको काम गर्व नगरेको कुरा होइन, यो इतिहास त हामीले बनाएकै हो नि।
एउटा बादी समुदायको व्यक्ति जब यङ हुन्छ त्यसपछि के काम गर्छु भनेर सोध्छ आजकल। यो अहिलेको ठ्याक्कै सिनारियो बताउनुहोस् त मलाई।
हो, उसको ठुलो भएपछि एउटा म खलासी लगाएर ड्राइभर हुन्छ,
त्यहाँभन्दा सोच माथि उठ्न सकेको छैन।
छैन, किन छैन भन्नुहुन्छ भने त्यो ठाउँबाट उठ्नै दिइरहेको छैन हामीलाई।
त्यो गाइडिङ गर्ने चाहिँ जुन राज्य सत्ता छ नि, त्यो हामीसँग छैन, बादी समुदायसँग छैन,
भनेपछि निकै तल छ बादी समुदाय।
एकदमै तल छ। हो
अब राज्यले यी 5 बुँदा सम्बोधन गरिदिए पुग्छ, यहाँहरूको माग त्यति नै हो।
होइन, 5 बुँदे त यो 5 बुँदे यो सहमति भएको थियो, यही कारण 2 बुँदे पनि सहमति भएको थियो क्या 2064 सालमा 65 पौष 23 गते चाहिँ बादी समुदाय यहाँ राजधानीमा आएर 48 दिनको शान्तिपूर्ण आन्दोलन गरेको बादी समुदाय हो। त्यति बेलाको सम्झौता कार्यान्वयन भएको छैन। सुर्खेतको अब 5 कर्णाली प्रदेशको 5 बुँदे अब कार्यान्वयन भएको छैन भने हामी आशा मात्रै गरेका छौँ।
अब कर्णाली प्रदेश सरकारले सङ्घीय सरकारको कुरा हो यो, हामी जग्गा जमिन दिनलाई स्वयं सक्दैनौँ भन्ने खालको जवाफ पनि दिएको हो यहाँहरूलाई, होइन?
हो हजुर हो।
अब सङ्घीय सरकारले के भनेको छ त?
अब सङ्घीय सरकारले यसो हामीले आयोग गठन गरिरहेका छौँ भन्नुभएको छ। उहाँले आयोग गठन गरेको के भन्दा
यहाँहरू त्यो सुकुम्बासी समस्यासँगै समाधान गर्नेतर्फ राज्यले सोच्या हो,
हो, तर सोचे भन्दा पनि उहाँहरूले जहाँ बस्नु बसेको छ समुदाय त्यही 5 मिटर दिने योजना बनाउनु भएको छ। हामीले के भनेका छौँ, हामी खेती गर्न चाहन्छौँ, खेतीको जमिन उपलब्ध गरिदिनु, हामी त्यति मात्रै भनेका छौँ। हामीसँग भएको अहिले जतिमा बसेको छ 5 मिटरमा 5 दुरमा
तर यहाँहरू पनि त अथाह माग्नु होला नि त फेरि। अब राज्यलाई पनि त
होइन, अथवा होइन, कमसेकम आफ्नो परिवारलाई खाना पुग्ने।
ल भन्नुहोस् ठ्याक्कै कति चाहिन्छ यहाँहरूलाई जग्गा?
जुन एकजना एक परिवारमा 5 जना छ भने 3 कट्ठाको दरले 15 कट्ठा,
एउटा परिवारमा 5 जनाको परिवार छ भने यहाँहरूलाई 15 कट्ठा जमिन चाहियो।
5 जना छ भने 15 कट्ठा चाहियो। त्यो भयो भने हामीले के भन्छ, छोराछोरी पढाउन सक्छौँ।
सक्छ राज्यले त्यति उपलब्ध गराउन?
होइन, नसक्ने भन्ने होइन, जमिन जति पनि छ दिन चाहे खण्डमा सकिन्छ। अहिले जति पनि भ्युटारहरू बनाएको छ नि करोड अरबका, त्यति भ्युटार बनाउनु पैसा त एउटा भ्युटार अरबको 1 अरबमा बनेर छन् क्या यहाँ। त्यो भ्युटार बनाउने 1 अरब पैसा चाहिँ बादी समुदायको लागि मात्र छुट्याइदिनुपर्छ, किनेर पनि सकिन्छ। यो नसक्ने भन्ने केही पनि छैन। तर यो त्यहाँ पुग्ने राज्य सत्तामा जुन पुग्ने मानिसहरू हुनुहुन्छ उहाँ कस्तो हुनुहुन्छ, त्यो पुरानो सोचबाट ग्रसित भएका मानिसहरू त्यहाँ गएका कारणले गर्दाखेरि उहाँहरूले तपाईँको जस्तै कालीकोटको एउटा साईले भनौँ या बाहुनले जसरी थोत्रो लुगा लगाएर पनि म बाहुन हो, म ठकुरी भनेर यसरी छातीमा हात राख्छ नि, हामी बादी समुदाय यहीँ काठमाडौँमा बसेको बादी समुदाय पनि शिर ठाडो भएर हिँड्ने अवस्था छैन। यो भनेको राज्य सत्ताले हामीलाई हेपेको अवस्था हो नि त। अनि भनिन्छ त कालीकोटको मान्छे कस्ता कस्ता छन्, तपाईँहरू बादी समुदाय के भएको छ भन्नुहुन्छ। तर हामी आफ्नो पहिचानलाई जुन चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ, जुन पहिचान एउटा आत्मसात एउटा आत्मसम्मान चाहिँ हामीले खोजिरहेका छौँ, त्यो चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ।
राज्यले जुन सुकुम्बासी समस्या सँगसँगै समाधान गर्नेतर्फ लाग्यो भने यहाँहरू सहमत हुनुहुन्छ?
एकदम यो त हाम्रो लागि हामीलाई अरू हामीलाई चाहिन्छ, हामीलाई जमिन भएपछि के हुन्छ, जमिन भएपछि हामी त्यहाँ माटो खनेर खान सक्छौँ, हाम्रा छोराछोरी पढाउन सक्छौँ, हाम्रा छोराछोरीलाई चाहिँ त्यहाँ माटोमा अबको केही समयका युगहरू पैसा त चाहिँदैन। अब मान्छेलाई जोसँग जमिन छ त्यसले खान पाउने, जसको जमिन छैन त्यो भोगै बस्नु मर्नुपर्ने अवस्था आउँछ। कमसेकम जमिन हामीलाई उपलब्ध गर्न हामी भोगै बस्नु मर्नु त पर्दैन नि। जस्तै महामारी आएको बेला हामीसँग पैसा नभए पनि हामी आफ्नो बारी खनेर साग लगाएर खान सक्छौँ नि।
तर यहाँहरूले पनि श्रम गरेर थोरै जमिन जोडौँ भन्ने सोच कहिले राख्नु भएन?
हो, यो श्रम कहाँ गरौँ हामी, श्रम कहाँ गर्ने? एउटा परिवारको 10वटा बच्चाहरू हुन्छन्, 7वटा हुन्छन्, कहाँ राख्नु?
अब चेतना स्तर बढाउनु पर्यो नि त,
होइन, चेतना स्तर हाम्रो नबढायो होइन, बढाएको छ, तर गर्ने कहाँ हामी? हाम्रो श्रम कहाँ खर्च गरौँ? त्यो त सरकारले नीति बनाइदिनुपर्छ नि त। हामी नजोडायो होइन, हामी दुःख गरेर 5 दुध जोडाएको छौँ नि हामीले। 5 दुध भनेको अहिले नि फेरि
अहिले नि जग्गा छैन हामीसँग।
नेपालमा झट्ट हेर्दाखेरि सबैभन्दा कमजोर समुदायको भने बादी समुदाय हो नि त। बादी समुदाय राउटे चाहिँ जङ्गलतिर, बादी समुदाय चाहिँ खोलाको किनारामा ओढारमा बस्दै आएको समुदाय होइन।
अब यति कुरा बताउनुहोस्, अन्तिममा पनि छु, यो देह व्यापारको यो जुन धुमिल कुरा छ नि, धमिलो कुरा छ, यहाँ पखाल्नको लागि अब कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू?
यस्तो यो देह व्यापार चाहिँ पखाल्नको एउटै उपाय हो, सक्षम बनाउनु पर्ने हुन्छ बादी समुदायलाई। बादी समुदायका सम्पूर्ण व्यक्ति, फेरि महिलालाई मात्र होइन, पुरुषलाई पनि सक्षम बनाउन लागि पर्नुपर्ने हुन्छ। यो मैले भने बादी समुदाय देह व्यापार गरे होइन, यो जबरजस्त बलात्कृत भएको हो। यो चाहिँ राजाले नभनौँ, राजाका पछि लागेका हुन्छन् नि, उहाँहरूको चाहिँ टोलीले बादी समुदायमा एउटा चाहिँ अहिलेको जस्तो मिडिया नभएर, अहिलेको जस्तो न्युज नबनेर, अहिलेको जस्तो चाहिँ मानिसहरू चेतनशील नभएको कारणले गर्दाखेरि हाम्रो समुदायमा जबरजस्त बलात्कृत भएर पछि त्यही समुदायलाई चाहिँ यो बलात्कार गर्ने हो, यिनीहरू चाहिँ यस्तो हो उस्तो भनेर विभिन्न लालछना लगाउने अवस्था चाहिँ रहेको हो।
अब त्यो सिनारियो छैन नि, अब लड्न तयार हुनुहुन्छ यहाँ?
अब त्यो छैन। अब हामी लड्न त लागिपरेका छौँ। हामीले आफ्नो आफ्नो जिल्ला जिल्लाबाट हाम्रो आवाजहरू उठाइरहेका छौँ। किनकि हामीले भन्यौँ नि, हामीले नाचगान गऱ्यौँ
अब अधिकार खोज्नुहोस्, अब न्यायका लागि लड्नुहोस्।
हो, हामी त्यही अधिकारका लागि हामीले अरू के पनि संविधानमा लेखेका कुराहरू
यहाँले भन्नुभयो नि बलात्कार हो त्यो भनेर, यो बलात्कार हो भनेर लड्नु छ, अब
हो, एकदमै हो। यो राज्य सत्तासँग हाम्रो चाहिँ लडाइँ हो यो अब न्यायका लागि।
न्यायका लागि लड्नुहोस्। हुन्छ, यहाँहरूको जुन मागहरू छ, यहाँहरूका जुन समस्याहरू छन् त्यो राज्यले सुनोस्, प्रदेश तहको र सरकारले सुनोस् र सक्नेसम्म उसैले समाधान गरोस्, सक्दैन भने सङ्घीय सरकारले के गर्न सक्छ त्यो सम्बोधन गरोस्।
हस्, धन्यवाद।
किनकि हाम्रो देशका जनता भोकमरीबाट मरे भन्ने सुन्दाखेरि हामीलाई पनि असहज स्थिति हुन्छ।
हो,
अन्त्यमा केही भन्नु छ भने भन्नुहोस्,
अन्तमा के छ भन्नुहुन्छ भने हामीले त्यही आन्दोलनमा रहेका बादी समुदाय 126 जना बालबालिका कर्णाली प्रदेशको सुर्खेतमा एउटा घरमा ल्याएर राखेका छौँ। त्यहाँको प्राइभेट बोर्डिङ स्कुलहरू निःशुल्क पढाइदिनु भएको छ। Siddhapaila boarding school, Suryoday boarding school, त्यसपछि इलाइट, चिल्ड्रेन प्याराडाइज अनि यिनी बोर्डिङहरूले निःशुल्क पढाइदिनु भएको छ। हामीलाई इक्जाम फी बाहेक अरू केही पनि लाग्नु हुँदैन। र मुख्यमन्त्रीको जीवनबहादुर साई मुख्यमन्त्रीको निर्देशनमा चाहिँ अस्ति 5 लाख बराबरको बच्चाहरूलाई त्यो ड्रेस, झोला, ब्याग, टिफिन उपलब्ध गराइदिनु भएको छ। तर अझ त बच्चाहरूले खान पाउनु पऱ्यो नि, होइन, बस्न पाउनु पऱ्यो नि। यी तिन चारवटा कुरा चाहिँ धेरै बादी समुदायको बालबालिकाको लागि हामीले के भनेको छौँ, मासिक रूपमा हामीलाई अब जस्तै हामीलाई मलाई बाख्रा दिनु पर्दैन, अब मलाई कुखुरा दिनु पर्दैन, हाम्रो बालबालिका 4000 देखि 5000 कति सकिन्छ, राज्यले कति सक्छ हाम्रो बच्चाको लागि +2 पास गर्ने बेलासम्म मासिक रूपमा 4000 5000 खर्च गरिदिनु पऱ्यो,
पढाइदिनु पर्यो, पैसाको कुरा भन्दा नि शिक्षामा
पढाइदिनु पऱ्यो। म हो त्यही हो, सुलभ गरिदिनु पऱ्यो।
सुलभ गरिदिनु यहाँहरू
जस्तै सुलभ खानालाई पनि ग्यारेन्टी गरिदिनु पऱ्यो क्या, खानालाई, पढ्नलाई। जस्तै स्कुल जाँदै गर्दाखेरि भोकै त पढ्न सकिँदैन त, होइन? स्कुल गइसकेपछि कपी त चाहियो नि, कपी हामीसँग छैन भने हामी के गर्नु सक्छौँ?
पढ्नका लागि स्रोत साधन जुटाउने अवस्था सिर्जना गरिदिनु पर्यो, सक्षम बनाउनेतिर ध्यान दिए हुन्छ राज्यले।
जुटाइदिनु गरिदिनु पऱ्यो राज्यले अहिलेलाई।
यहाँहरूको माग त्यति हो। हस्, यहाँको विचारका लागि धन्यवाद र यहाँको समस्या सुनोस्, फेरि पनि म त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you so much. उहाँहुनुहुन्थ्यो हिक्मत बादी, बादी अधिकार सङ्घर्ष समितिका संयोजक कर्णाली प्रदेशका। बादीहरूको समस्या छ, उनीहरूसँग लाल पूर्जा छैन, जमिन छैन, ऐलानी जमिनमा बसिरहेका छन् र रोजगारीको अवस्था छैन, शिक्षामा चेतना छैन। यो अवस्थामा राज्यले अलिकति ध्यान दियोस् भनेर सङ्घर्ष समिति बनाएर अगाडि बढिराखेको अवस्था रहेको छ। यो अवस्थामा यो अल्पसङ्ख्यक रहेका बादीहरूको के के समस्याहरू छन्, सकिनेसम्म राज्यको हैसियतले भ्याउनेसम्म चाहिँ समाधानको तर्फ अगाडि बढ्नु पनि जरुरी देखिन्छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।